Please watch GS News Pokhara.
Hello, namaste to all. So basically it's going to be 9 days of flights in the morning, probably some games in the middle of the day, night tethers, and night glow with the music. Yeah, it's going to go as on fashion right now for most international balloon festivals at sunrise and then right after sunset and right before sunset. Commercial flights will be held in the morning and in the afternoon, and then it will be an exhibition in the afternoon for the balloons, and in the evening for the night glow. Yep, I think you should all come to see it. It's part of the Nepali history. It's first festival ever done here, and I hope it's not the last. And I'm from Spain. Yeah.
One by one.
Namaste, I'm from Japan. I'm Alex.
Hello everyone, my name's Alex and I've been here since September flying with Plato as one of the pilots here.
Hello, namaste. My name is Sobri. I'm from Malaysia.
Namaste, I'm Peter from Holland.
Namaste, my name is Steve Kim from Korea.
안녕하세요. My name is Hwang Il-chun, South Korea.
Hello everyone, my name is Lê Chong Nghĩa, I'm from Vietnam.
Namaste, I'm Raphael from France.
Namaste, I'm Derek Hancock from USA.
Namaste, my name is Tony from Barcelona, Spain.
अनुसार डिसेम्बर 24 देखि जनवरी 1 तारिकसम्म आयोजना हुने BYD अन्तर्राष्ट्रिय बेलुन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। सुन्दर नगरी पोखरामा साहसिक खेलकुदको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुने महोत्सवमा नेपालसहित 15 देशका अन्तर्राष्ट्रिय बेलुन पाइलटहरू सहभागिता रहनेछ। नेपालमा पहिलोपटक आयोजना हुन लागेको उक्त महोत्सवको स्थानीय संयोजकको रूपमा फेवा क्लब रहनेछ भने यसको कोअर्डिनेसन हरेक चारवटा टोलहरू मार्गी समेतको कोअर्डिनेसनको पाटो नि क्लबले गरिरहेको छ। पोखरा 23 र 24मा पर्ने फेवाफाटमा हुने महोत्सवमा सहभागी हुन विभिन्न देशका बेलुन पाइलट नेपाल आउने क्रम सुरु भएको छ र आज आइरहेको पाइलटहरूलाई यहाँ समक्ष हामीले इन्ट्रोडक्सन पनि गराइसकेका छौँ। क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर हुन लागेको महोत्सवमा नेपालसहित अमेरिका, बेलायत, Spain, Lithuania, Thailand, Vietnam, France, Netherland, Korea, Japan, Malaysia, Italy, Brazil, Australia देशका बेलुनसहित बेलुन पाइलटहरूको सहभागी हुने भएको छ। महोत्सव अवधि बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुका 4देखि 6 बजेसम्म विभिन्न देशको प्रतिनिधित्व गर्दै बेलुन पाइलटहरूले हट एयर बेलुनको उडान गर्नुहुनेछ भने 8 बजेसम्म बेलुन नाइट ग्लो गरिने समेत जानकारी गराउँदछु। पोखरा पर्यटन परिषदको अध्यक्ष तारानाथ पहाडीको संयोजकत्वमा हुने महोत्सवमा आवश्यक शान्ति सुरक्षामा समेत हामीले विशेष ध्यान दिएका छौँ। महोत्सव स्थलमा जान आउनको लागि डिर्को पाटनबाट निःशुल्क सटल बसको व्यवस्था मिलाएका छौँ।
महोत्सवमा हरेक दिन साङ्गीतिक कार्यक्रम, फुड फेस्टिभल, मेला र विभिन्न खेल समेत हुने भएका छन्। महोत्सवमा राष्ट्रिय कलाकार दीपक बज्राचार्य, राजु लामा, एलिना चौहान, कुमार सागर, कविता नेपाली, कार्टुन क्रुज, बेली नृत्य लगायत थप स्थानीय कलाकार र ब्यान्डले साङ्गीतिक प्रस्तुति दिने भएको तपाईँहरूमा जानकारी गराउँदछु। महोत्सवको विशेष आकर्षणको रूपमा सूर्योदय र सूर्यास्त बेलुन उडान, पोखराको फेवाताल, अन्नपूर्ण हिमाल र वरिपरिका गाउँहरूको सुन्दर दृश्य, नाइट बेलुन ग्लो, बेलुनहरू रातको आकाशमा झिलिमिली गर्दै आगो खेल, क्रिसमस इभ, काठमाडौँको कुमारी नृत्य, वज्रयोगिनी लगायतका कार्यक्रमहरू प्रस्तुत हुने भएका छन्। महोत्सवमा डिसेम्बर 24देखि 26 तारिकसम्म विभिन्न ब्यान्डसहितको प्रस्तुति रहने भएको छ भने महोत्सवको 27देखि 31 तारिकसम्म बेलुन उडान र यो बेलुनका इभेन्टहरू जुन डिजाइन म्युजिकहरू सहितका कार्यक्रमहरू हुनेछन् भने जनवरी 1 तारिकमा साङ्गीतिक कार्यक्रम प्रस्तुत सहित कार्यक्रम समापन हुनेछ। साथै।
अब नेपाल बलुन नेपालले प्रायोजन गर्न खोजिराखेको इन्टरनेसनल बलुन फेस्टिभल यो पर्यटकीय राजधानी पोखराको लागि नेप्लिज एभिएसन सेक्टरमा यो पहिलो पटक आयोजना हुन लागेको छ र यसको लागि जुन व्यवस्थापकीय हिसाबले उहाँले जुन तयारी गरिराख्नु भएको कुरा प्रेस विज्ञप्ति मार्फत फ्लोरमा आइ नै सक्यो र यसको लागि यसको पूर्ण सफल सञ्चालनको लागि नागरिक उड्डयन कार्यालयको तर्फबाट शुभेच्छा व्यक्त गर्न चाहन्छु। र एभिएसनमा सेफ्टी र सेक्युरिटीको कुराहरू मेन पिलरको रूपमा आउने गर्छ, यो यहाँहरू सम्पूर्णलाई अवगत नै छ। त्यस सन्दर्भमा विभिन्न इन्फ्रास्ट्रक्चरहरू र चाहिँ यसको म्यानेजरियल पार्टहरूको विषयको एउटा पार्ट रह्यो र अर्को पार्ट चाहिँ टेक्निकल्ली फ्लाइट क्रुले गर्ने कुराहरू चाहिँ पाइलटबाट आइ नै सक्यो। र यस सन्दर्भमा यो पोखरा भ्याली साह्रै साँघुरो भ्यालीको रूपमा परिचित छ। यो अर्थमा कि हामीसँग चाहिँ दुई दुईवटा एयरपोर्टहरू सिमुल्टेनियसली अपरेसनमा छ। यसै गरी रिक्रिएसनल एक्टिभिटीको रूपमा प्याराग्लाइडिङ अपरेसन, अल्ट्रालाइट अपरेसन र बलुनको अपरेसन सुरु भइराखेको अवस्था छ। र अहिलेको प्रस्तावित जुन लोकेसन छ पामे एरिया, त्यो चाहिँ air traffic control point of भ्यूबाट अत्यन्तै संवेदनशील ठाउँ हो, किनकि त्यो एरियामा रिक्रिएसनल एक्टिभिटीहरूको ओभरल्यापिङ छ। अब लाउडेक एयरफिल्डमा एभिया क्लबको ट्रेनिङ एयरफिल्ड छ, मान्द्रेढुङ्गाको चाहिँ ल्यान्डिङ जोन अहिलेको प्रस्तावित हट एयर बेलुनको चाहिँ एक्जिबिसनको स्पोट हो र हट एयर बेलुनको अपरेसन लोकेसन पनि त्यही नै हो। तसर्थ यसलाई हामीले सेफ्टी प्रोभाइड गर्नको लागि air traffic control point of भ्यूबाट त्यो रुटमा हेलिकप्टरको अपरेसन पनि त्यत्तिकै हुन्छ। अन्नपूर्ण एबिसी फ्लाइटको उडानहरू, चार्टर फ्लाइटहरू र सेड्युल फ्लाइटहरू वेस्टर्न सेक्टरमा जाने त्यही रुट हुँदै जान्छ। त्यसो भएकोले यो एरियालाई पूर्ण रूपमा यो जुन बलुनको फेस्टिभल टाइम छ त्यो टाइमसम्ममा पूर्ण रूपमा त्यसलाई चाहिँ रिस्क फ्री गराउनको लागि हामीले पोखरा नागरिक उड्डयन कार्यालयको तर्फबाट त्यो एरियालाई हामीले रिजर्भ एरियाको रूपमा उक्त टाइमको लागि हामीले घोषणा गरिसकेका छौँ। त्यसलाई हाम्रो टर्ममा notice to airmen NOTAM issue गरेर हामीले त्यो पिरियडलाई रिस्क फ्री जोनको रूपमा चाहिँ स्थापित गर्ने निर्णय गरिसकेका छौँ। तसर्थ उक्त टाइममा उक्त बलुन फेस्टिभलको लागि गरिने एक्टिभिटीहरूमा कुनै खालको रिस्क हेजार्डियस कन्डिसन आउनेवाला छैन। यसमा चाहिँ यहाँहरूलाई निश्चिन्त गराउन चाहन्छु। र यसरी हामीले चाहिँ एयर ट्राफिक कन्ट्रोल प्लानको भ्यूबाट चाहिँ हामीले यो म्यानेजमेन्ट चाहिँ गरिसकेका छौँ।
आरम्भ हुँदैछ। म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यसको शुभारम्भको बेला आयोजकहरूसँग मेरो भेट भएको थियो। यसको परिकल्पनाकार टिम मध्येका केही व्यक्ति यहाँ हुनुहुन्छ। विक्रम बोडेजीसँग यो शुभारम्भका बेलामा अथवा यसको छलफलकै क्रममा उहाँले भन्नुभयो, पोखरामा हामी हट एयर बेलुन फेस्टिभलको आयोजना गर्छौँ, कस्तो हुन्छ होला भनेर सोध्नु भएको थियो। त्यही समयमा मैले भनेको थिएँ, पोखरा आफैमा पनि अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय जगतमा पर्यटनका हिसाबले केही न केही सन्देश दिइरहने ठाउँ हो। यो कार्यक्रमको आयोजना गर्दा यसले अन्तर्राष्ट्रिय रूपमा यहाँको पर्यटनलाई अग्ल्याउँछ भन्ने कुरा तत्कालीन समयमा मैले राखेको थिएँ। सो समयदेखि यहाँसम्म आइपुग्नका लागि यो सबै कुराको व्यवस्थापनका लागि उहाँहरूलाई हम्मे हम्मे नपरेको होइन। सुरुवातीका दिनमा यो क्षेत्रको चयनदेखि, स्पोर्टको कुरादेखि, यसको व्यवस्थापनका कुराहरूमा अत्याधिक चुनौतीहरू थिए र पनि अन्ततः यो कार्यक्रम पोखरामा हुँदैछ। एकचोटि धन्यवाद व्यक्त गरौँ पोखरेली भएका नाताले, ताली बजारै भए पनि उहाँहरूले यति ठुलो खर्चमा पोखरामा केही पर्यटकहरू भित्राउँदै हुनुहुन्छ, राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि। यो हामी पोखरेली आफैले हामीले नै इनिसिएसन गर्नुपर्ने विषय हो। काठमाडौँदेखि यहाँ आएर पोखरालाई छनौट गरेर यो कार्यक्रम यहाँ आयोजना गरिदिनु भएको छ। म आयोजकप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारले पर्यटकीय राजधानी घोषणा गरिसकेको छ। हरेक कुराहरूको सुरुवातीका चरणहरू यस्तै हुन्छन्। सबै कुरा बनी बनाऊ हुँदैन। जीवनमा हामीले कैयन सपना बुनेका हुन्छौँ, यसपछि यो गर्छु, त्यो पछि यो गर्छु, यो बनाउँछु, घर बनाउँछु, यसो गरौँला, थुप्रै कुरा हामीले योजना बनाएका हुन्छौँ, तर ती सिलसिलेवार हिसाबले पुरा हुँदैनन्। सरकारले पर्यटकीय राजधानी घोषणा गर्यो, अब यसलाई पर्यटकीय राजधानी जस्तो बनाउनका लागि सरकारको पनि उत्तिकै दायित्व छ, आम साझेदार संस्थाहरूको पनि उत्तिकै दायित्व छ, यहाँका आम नागरिकहरूको पनि उत्तिकै दायित्व छ। तसर्थ अब यो आरम्भ भयो यी र यस्ता खाले कार्यक्रमहरूले पोखराको मात्रै सौन्दर्यीकरण गर्दैनन्, समग्र नेपालको नै यसले सौन्दर्यीकरण गर्छन्। तसर्थ हामी पोखरेली हुनुका नाताले, गण्डकी प्रदेशका बासिन्दा हुनुका नाताले पनि, पर्यटकीय राजधानीको यो सहरका बासिन्दा हुनुका नाताले पनि अब यो कार्यक्रमलाई भव्यताका साथमा सफल बनाउने दायित्व हामीसँग रहेको छ।
1 करोड डलरसम्मको हामीले गर्नुपर्छ। अनि हाम्रो चाहिँ जस्तै नर्मल्ली फेस्टिभलमा पनि हामी अहिलेको जस्तै नर्मल्ली रेटमा नेपालीलाई 11,000, सार्क कन्ट्री र चाइनिजलाई $120 र फरेनरलाई $150 हामीले रेट निर्धारण गरिएका छौँ। अनि हामीले यो फेस्टिभल चाहिँ हामीले फर्स्ट टाइम हामीले गर्न लागेको र यो पालि सफल भयो भने हामी हरेक वर्ष गर्ने हामी सोचमा छ। हाम्रो टिमसँग त्यही हामीले कुरा गरेका छौँ। हामीले हरेक वर्ष गर्ने गरिकन हामी सेड्युल बनाएका छौँ र रेभेनसँग पनि हामी त्यही अनुसार सहकार्य गरेका छौँ। हामीले यो ग्लोबल वार्मिङले चाहिँ हामीलाई चाहिँ अलिकति असर त गरेको छ, किनकि यो टेम्परेचर हाम्रो बेलुनलाई चाहिँ चिसो चाहिने हो। जति चिसो भयो त्यति हामीले धेरै वेटहरू हामीले टेक अफ गर्न सकिन्छ। र अहिले चाहिँ यो नोभेम्बरमा चाहिँ अलिकति चिसो अहिले चाहिँ कम भएको छ। अहिले डिसेम्बरदेखि अलिक चिसो हुन थाल्यो, नोभेम्बरको चिसो कम भएको चाहिँ हामीले वेटमा चाहिँ अलिकति हामीले घटाउनु पर्ने अवस्था हुन्छ हाम्रो, जुन चाहिँ हाम्रो एभिएसनको रुल अनुसार गर्नुपर्छ र सेफ्टी सेक्युरिटी हिसाबले त्यो घटाउनु पर्ने हुन्छ। त्यसले चाहिँ हामीलाई चाहिँ इन्डाइरेक्टली असर गरिरहेको छ हामीलाई। अनि हामी चाहिँ थाइल्यान्डमा लास्ट इयर हाम्रो बलुन टिम चाहिँ हामी थाइल्यान्डमा भाग लिन गएका थियौँ, जुन चाहिँ हरेक वर्ष एउटा एसियन हाम्रो एक फेडरेसनले गर्छ र हामी पनि थाइल्यान्डमा भाग लिन गएका थियौँ। त्यहीबाटै हामीले चाहिँ नेपाल पनि यस्तो प्रोग्राम गर्न पर्छ र यसले चाहिँ टुरिज्ममा पनि धेरै टेवा पुग्छ र नेपाल पनि बलुन इभेन्ट गर्ने कन्ट्रीको नाममा इस्टाब्लिस हुन्छ भनेको उद्देश्यले चाहिँ हामीले यो गर्न खोजेको हो योपालि। हुनाले उनीहरूलाई चाहिँ हाम्रो माउन्टेनहरूले गर्दा अलिकति उडाउनलाई गाह्रो हुन्छ भनेर चाहिँ हामीले 5,000 मात्रै हामीलाई क्यानले नोटाम जारी गर्ने गरेर 5,000 फिट हामीलाई दिएको छ। एकैचोटि हाम्रो चाहिँ 20वटा बलुनमा चाहिँ हाम्रो दुई तिनवटा बलुन चाहिँ टेक्निकल्ली नआउने भयो, किनकि यो हाम्रो चाहिँ यो अलिक टाढा भएको डेस्टिनेसन भएकोले चाहिँ उहाँहरूले दुई तिनवटाले क्यान्सल गर्नुभयो। हामीसँग टोटल 17वटा बलुन उड्छ अहिले। 17वटा चाहिँ बिहान 17वटा एकैचोटि सबै बिहान 7 बजे 17वटै एकैचोटि उठ्छ। त्यसमा प्यासेन्जर भयो नि नभए नि हरेक दिन 24 तारिकदेखि 1 जनवरीसम्म 17वटा बेलुन उठ्छ र बेलुका चाहिँ हाम्रो 4 बजेदेखि 6 बजेसम्म चाहिँ हाम्रो बलुन गेम्सहरू हुन्छ र 7 बजेदेखि 8 बजेसम्म चाहिँ हाम्रो थेटर फ्लाइट र नाइट ग्लो भन्ने प्रोग्राम हुन्छ। फेरि फेरि चाहिँ हामीले नोटाम जारी गरेको छ। हाम्रो चाहिँ जुन चाहिँ काठमाडौँबाट नोटाम, काठमाडौँ एटिएम डिपार्टमेन्टले चाहिँ नोटाम जारी गरेको छ, जुन चाहिँ चङ्खपुर, लौरुकदेखि यता चङ्खपुरसम्मको एरिया।
अनि हामीसँग चाहिँ चितवनको लाइसेन्स अलरेडी हामीले चितवन लाइसेन्स पाइसकेका छौँ र लकडाउनले गर्दाखेरि लकडाउनभन्दा अगाडि हामी चितवन लाइसेन्स पाइसकेका थियौँ र लकडाउनले को चपेटमा परेर चाहिँ हामीले अन्ततिर हामीले सोच्न अलि सकिरहेको छैनौँ। हो।
हाम्रो इन्टरनेसनल बलुन फेस्टिभल चाहिँ हाम्रो डिसेम्बर 24देखि जनवरी 1सम्म हुँदैछ। 9 दिनको लागि हो हाम्रो फेस्टिभल चाहिँ। त्यहाँ चाहिँ हाम्रो 50+ इन्टरनेसनल भिजिटर्सहरू आउनुहुनेछ र त्यसमा हाम्रो 20+ बलुन्सहरू चाहिँ मर्निङ फ्लाइट र इभिनिङ फ्लाइट गरेर चाहिँ उड्नेछ एकैचोटि। र हाम्रो इभेन्टले चाहिँ 300 रोपनी इभेन्ट भेन्यू चाहिँ अकुपाइड गरेको छ भने हाम्रो फेस्टिभलमा चाहिँ 20+ कन्ट्रिजहरूले पनि पार्टिसिपेट गर्नुभएको छ र त्यसमा चाहिँ हाम्रो 20+ आर्टिस्टहरू एज अ पर्फर्मर आउनुहुनेछ। 25वटा CCTV क्यामेराहरू जडान भएको छ ठाउँ ठाउँमा। अनि 50 प्लसहरू चाहिँ हाम्रो नाइटको लागि चाहिँ हाम्रो इभेन्ट राखेका छौँ। यो चाहिँ हाम्रो भेन्यूको आउटलेट अनि यो चाहिँ हाम्रो भेन्यूको मेन स्टेज र हाम्रो बलुन फेस्टिभल चाहिँ पोखराको चङ्खपुर पामेमा हुँदैछ। अनि हाम्रो फेस्टिभलमा विभिन्न देशदेखि आउँदै हुनुहुन्छ Spain, France, Lithuania, Malaysia, Japan, Thailand, Austria, USA, Australia, Korea, Italy, US, Laos, Germany, India, Dubai, Latvia, Netherland, Thailand, Belgium लगायत अस्ट्रेलियाबाट विभिन्न देशहरूबाट हाम्रो पाइलट्सहरू आउनुभएको छ। भने हाम्रो डेली एक्टिभिटिज चाहिँ मर्निङ र इभिनिङमा बलुन फ्लाइट्स अनि नाइटमा चाहिँ हाम्रो बलुन ग्लोज छ। यसको भिडियो पनि म लास्टमा देखाइदिन्छु हजुरहरूलाई। अनि हाम्रो DJ on the hot air balloon भनेको चाहिँ हाम्रो डिजे चाहिँ बलुनमा माथि पाइलट सहित आकाशमा उडेर चाहिँ उहाँले डिजेइङ गर्नुहुन्छ। यसको पनि म सर्ट भिडियो अहिले लास्टमा देखाइदिन्छु। अनि हाम्रो स्पेसल अट्र्याक्सन चाहिँ कन्सर्ट, कल्चरल सोज, गेम्स अनि हाम्रो एडिसनल फिचर्स चाहिँ थिएटर फ्लाइट्स र नाइट फायर क्याम्प हुन्छ भने हाम्रो बाँकी ग्राउन्डमा चाहिँ फुड स्टलहरू र बाँकी एक्जिबिसनहरू पनि देखाइन्छ। अनि स्पेसल एट्र्याक्सनको रूपमा चाहिँ हामीले गेम्सहरू पनि राखेका छौँ, जस्तै बच्चाहरूको लागि पनि केही होस् भनेर। हाम्रो ओपनिङ सेरेमनी चाहिँ 24 डिसेम्बर दिउँसोको 2 बजेबाट हुनेछ। अनि हाम्रो 24 र 25 डिसेम्बरमा चाहिँ मर्निङमा सनराइजमा हाम्रो बलुन फ्लाइट हुन्छ अनि थिएटर फ्लाइट, अनि त्यसपछि कल्चरल प्रोग्राम कन्सर्ट अनि आफ्टरनुन बलुन फ्लाइट अनि DJ booth on air. 26 to 31 डिसेम्बरमा morning balloon flight, afternoon balloon flight अनि थिएटर फ्लाइट हुन्छ भने जनवरी 1मा चाहिँ morning balloon flight, afternoon balloon flight, evening closing ceremony with fireworks and DJ booth in air.